कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार। आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी सिकाली कृषि तथा जडीबुटी उत्पादन तथा प्रशोधन समूहले ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकनामा खेती गरिरहेको बहुउपयोगी वनस्पति केमोमाइल खेती प्रविधिको बारेमा जानकारी प्रस्तुत गर्न लागिरहेका छौँ। यस प्रविधिको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ वनस्पतिविद बुद्धिरत्न डंगोल। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ।
यो केमोमाइल भनेको चाहिँ अब यसलाई नेपालीमा दामिनी फुल पनि भन्छ र नेवारीमा लोकल्ली चाहिँ यसलाई केगु स्वाँ अथवा चरे स्वाँ पनि भनिन्छ। एक वर्षीय चाहिँ झार प्रजातिको वर्गमा पर्छ र यसलाई चाहिँ यसको वैज्ञानिक नाम चाहिँ म्याट्रिकारिया केमोमिला भन्छ। त्यो जुन चाहिँ एस्टेरेसी अथवा चाहिँ सयपत्री फुलको परिवारमा पर्ने चाहिँ एक खाले चाहिँ यो मेडिसिनल प्लान्ट पनि हो अथवा चाहिँ जडीबुटीको रूपमा चाहिँ सूचीकृत गरेको प्लान्ट हो। विशेष गरी युरोपतिर चाहिँ यसको चाहिँ प्रयोग धेरै पहिलेदेखि चाहिँ भएको देखिन्छ। हुन त हाम्रो नेपालमा पनि काठमाडौँमा विशेष यसको प्रयोग भएको हामी हल्का चाहिँ मैले अध्ययनकै सिलसिलामा खोजको सिलसिलामा हरेक अलिअलि इन्फर्मेसन पाएको छु। हाम्रो चाहिँ यो सिकाली कृषि तथा जडीबुटी उत्पादन र प्रशोधन समूहको उद्देश्य पनि अब यो यसको उपयोगिता मात्र होइन कि अब यसले चाहिँ समाजमा पार्न सक्ने अथवा चाहिँ यसको उपयोगिता अथवा चाहिँ प्रभावको लागि पनि हामीले चाहिँ एउटा चाहिँ इनिसिएटिभको रूपमा हामीले यहाँ खोकनामा चाहिँ यो खेती सुरु गरेका हो। यो चाहिँ जडीबुटीको रूपमा अथवा मेडिसिनल हर्ब्सको रूपमा चाहिँ यसलाई चाहिँ सूचीकृत गरेको हिसाबले यसको मेडिसिनल धेरै अथवा उपयोगिता धेरै छ। विशेष गरी चाहिँ अब सबभन्दा पहिला यसको चाहिँ चिया यसको फुलबाट चाहिँ जुन आजकल ग्रिन टी भन्छौँ नि अथवा त्यसरी चाहिँ इन्फ्युजन अथवा टी चिया बनाएर खायो भने चाहिँ सबभन्दा पहिला चाहिँ जो व्यक्ति राति निन्द्रा राम्रो निन्द्रा चाहिँ आउँदैन अथवा चाहिँ अनिन्द्रा एक किसिमको यसलाई इन्सोम्निया डिजिजको रूपमा पनि लिन्छ। त्यो इन्सोम्निया डिजिज भएको व्यक्तिहरूको लागि यो अति उपयोगी चाहिँ वनस्पति अथवा फुल हो। अरू चिया कफी खायो भने चाहिँ निन्द्रा नलाग्ने, तर यो चिया खायो भने चाहिँ यसले चाहिँ राम्रो निन्द्रा दिने, त्यो हिसाबले चाहिँ यो अति अनिद्रा भएको व्यक्तिहरूको लागि चाहिँ एकदमै राम्रो बहुउपयोगी चाहिँ वनस्पति अथवा चियाको रूपमा लिइन्छ भने दोस्रो चाहिँ यसले चाहिँ स्ट्रेस रिलिफको पनि काम गर्छ। जो मान्छेहरू चाहिँ एकदमै स्ट्रेस रिलिफिङ कामहरू गर्छ अथवा चाहिँ धेरै टेन्सन लिएर काम गर्नुहुन्छ उहाँहरूले चाहिँ यो चिया खानुभयो भने उहाँहरूलाई चाहिँ स्वास्थ्यको लागि एकदमै स्वास्थ्यकर अथवा बहुउपयोगी हुन्छ भने विशेष चाहिँ टिनेजर गर्ल्सहरूको लागि चाहिँ एकदमै पेट दुख्ने, ढाड दुख्ने यो समस्या आजकल चाहिँ धेरै बढेको कुराहरू चाहिँ हामी सुन्छौँ अथवा त्यो इन्फर्मेसनहरू आइरहेको हुन्छ। अब काममा जाँदाखेरि चाहिँ त्यस्तो असहज परिस्थितिमा काम गर्न गाह्रो भएको हुनाले धेरै लेडिजहरूले यो चिया रेगुलरली खानुभयो भने उहाँहरू आफैले चाहिँ केही पनि औषधि नखाइकन कति सहजता रूपमा चाहिँ आफ्नो स्वास्थ्यमा जुन मासिक धर्म हुनुपर्ने कुराहरू त्यो भएको छ भन्ने कुरा उहाँ आफैले पनि बुझ्नुहुन्छ। जो मान्छेको कोलेस्ट्रोल हाई छ तिनीहरूको लागि अझै झन् बहुउपयोगीकै रूपमा यसले चाहिँ कोलेस्ट्रोल लेभललाई चाहिँ बिस्तारै चाहिँ घटाउने काम गर्छ भने अब जो मान्छेलाई चाहिँ नसा सम्बन्धी अथवा चाहिँ डिप्रेसन, अझ स्पेसल्ली चाहिँ डिप्रेसनमा चाहिँ लागेको व्यक्तिहरूको लागि यो चिया रेगुलरली खाने भयो भने आफ्नो औषधिले पनि राम्रै गर्छ। यसले पनि यसलाई चाहिँ डिप्रेसन अथवा एन्जाइटीलाई हटाउन ठुलो मद्दत पुर्याउने भएको हुनाले यस्ता धेरै यसको चाहिँ एक थरी मात्र नभएर बहुउपयोगीको रूपमा चाहिँ अब हामी कहाँ मात्र होइन, यो त संसारभरि चाहिँ यो चाहिँ राम्रो मेडिसिनल प्लान्ट अथवा चाहिँ हर्ब्सको रूपमा लिएको हिसाबले चाहिँ यो एकदमै बहुउपयोगी छ।
यसको लागि अलिकति न्यानो, अब विशेष तराईतिर पनि यो राम्रो हो, तर काठमाडौँ पनि यहाँसम्म पनि एकदम मजाले चाहिँ यो सब ट्रपिकल रेन्ज अथवा चाहिँ 1200-1300 सम्म पनि मजाले खेती गर्न सक्ने क्रप हो। तर तराईमा अझ राम्रो हुन्छ, जति न्यानो भयो यसको लागि यति राम्रो हो। अनि खेती गर्दाखेरि चाहिँ कमसेकम यो पहाडी एरियामा गर्दाखेरि चाहिँ घाम फर्केको अथवा चाहिँ साउथ अथवा दक्षिण मोहडा अथवा दक्षिण पश्चिम मोहडाको चाहिँ जग्गा हुनुपर्छ। माटोको सवालमा चाहिँ यो विशेष मध्यम खालको अथवा चाहिँ 5.5-6 देखि चाहिँ 7.5 सम्म यसरी चाहिँ दुइटै एसिडिक र मिड रेन्जमा चाहिँ खेती गर्न सक्ने हो। पानी चाहिँ प्रत्येक 2-3 हप्तामा यसरी पानी दिइराख्यो भने राम्रै सप्रिन्छ। कम्तीमा चाहिँ बाली चाहिँ रोपेदेखि अब सुरुमा नसरेसम्म त हामीले चाहिँ यसलाई चाहिँ पानी दिइराख्नुपर्छ। सरिसकेपछि 2-3 हप्तामा चाहिँ पुरै पानी लगाइदियो भने अर्को एक महिनासम्म अब त्यसै त्यही लागेको पानीले पुग्छ। त्यो हिसाबले चाहिँ जहाँ सिँचाइको राम्रो व्यवस्था छ त्यो ठाउँमा चाहिँ यसलाई चाहिँ ठाउँ छनौट गर्दाखेरि यसरी हेर्नु पर्यो र एउटा चाहिँ साउथ अथवा दक्षिण पश्चिम मोहडाको चाहिँ र अनि अर्को चाहिँ न्यानो हावा पनि अथवा चाहिँ धेरै चिसोमा गर्न चाहिँ मिल्दैन, नमिल्ने होइन मिल्छ, तर जुन प्रडक्सन हुनुपर्ने हो त्यो चाहिँ कम हुन सक्ने भएकोले चाहिँ यो दुई तिनवटा कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ। एक रोप्नेको लागि चाहिँ लगभग 200 ग्राम जतिको बिउ भयो भने ब्याड राख्न पुग्छ। यसलाई चाहिँ दुई तरिकाबाट हामीले लगाउन सक्छौँ। अब एउटा चाहिँ सिधै बिउ छरेर पनि गर्न सकिन्छ भने दोस्रो चाहिँ बेर्ना रोपेर पनि गर्न सकिन्छ। अब बिउ छर्नलाई पनि बेर्ना रोप्नलाई पहिला त खनजोत राम्रो गर्नु पर्यो, माटो मसिनो पारिसकेपछि ड्याङ पारेर अथवा चाहिँ अब छर्ने हो भने चाहिँ लाइन कोरेर यसमा चाहिँ लाइनमा मात्रै चाहिँ त्यो बिउ छरेर त्यसरी गरिन्छ। लगभग चाहिँ 12 देखि 18 इन्चको ग्यापमा त्यो ड्याङ जस्तै त्यसरी चाहिँ बनाएर त्यो ढर्सोमा चाहिँ अनि बिउ छर्दाखेरि पनि खरानी अथवा बालुवा यो बिउमा चाहिँ मिसाएर छर्नुपर्छ। किन भन्दाखेरि यसको बिउ एकदमै मसिनो हुने भएकोले चाहिँ नत्र धेरै जान सक्छ। लगभग चाहिँ 5-6 भाग चाहिँ खरानी अथवा बालुवा र एक भाग जति यसको बिउ मिसाएर यसलाई चाहिँ राम्ररी मिसाएर त्यो छर्न एउटा चाहिँ छरेर त्यो गर्न सकिन्छ भने दोस्रो चाहिँ यो हामी चाहिँ ड्याङ बनाएर चाहिँ ठ्याक्क गोलभेडा रोपे जस्तै यसमा चाहिँ ड्याङ बनाएर त्यसमा चाहिँ बेर्ना चाहिँ रोप्दाखेरि अझ बेर्ना रोप्दाखेरि अझ राम्रो बन्छ। तर चाहिँ तराईको फाँटहरूमा चाहिँ अब बेर्ना रोप्ने प्राय चाहिँ सम्भव नभएको जस्तै त्यो अव्यावहारिक जस्तो ठान्ने भएको हुनाले त्यहाँ चाहिँ प्राय चाहिँ बिउ छरिन्छ भने यो पहाडीतिर चाहिँ यसरी चाहिँ बेर्ना चाहिँ रोप्ने गरिन्छ। अरू बेर्ना राख्नु र यसमा हल्का फरक त्यो हो। अरूमा चाहिँ के गर्छ भने बिउलाई चाहिँ अथवा माटोले छोपिन्छ भने यसलाई माटोले छोप्नु पर्दैन। माथि चाहिँ छरिसकेपछि अनि बल्ल चाहिँ पानी दिने हो अथवा चाहिँ सुरुमा अलिकति भिजाएर पानीले हल्का भिजाएर चाहिँ छर्दाखेरि के हुन्छ टाँसिन्छ र त्यो बेला अनि त्यसपछि चाहिँ पुरै पानी चाहिँ त्यसमा लगाइदिने हो। अनि त्यसपछि चाहिँ बल्ल त्यो पानी सुकेपछि बिउ छर्ने, अनि ताकि त्यो टाँसेर बस्छ, उडेर जाँदैन। नत्र चाहिँ के हुन्छ सबभन्दा माथि चाहिँ मात्र राख्यो भने पनि त्यो उडेर जाने सम्भावना हुन्छ। तर पानी भरि राखेर अनि पानी सुकिसकेपछि माटो चाहिँ एकदमै नरम भइसकेको हुन्छ र यसको चाहिँ बिउ चाहिँ ठ्याक्क माटोमा टाँसेर बस्छ। राम्रो जर्मिनेसनको लागि चाहिँ माटोले छोप्नु पर्दैन, होइन भने यसको चाहिँ सिड भाइबल अथवा चाहिँ जर्मिनेसन चाहिँ पर्सेन्टेज कम हुन्छ। त्यही हिसाबले चाहिँ यो माटो अथवा ब्याट बनाउँदाखेरि ब्याटको चाहिँ जब तयार गरेर पानी भरिराख्ने अनि त्यो ठ्याक्क सुकेपछि बल्ल त्यसमाथि चाहिँ 5-6 भाग चाहिँ खरानी अथवा बालुवा र यो मिसाएर चाहिँ अनि चाहिँ ब्याटमा चाहिँ छर्ने। 2-3 हप्तापछि चाहिँ यसको बिस्तारै चाहिँ यो चाहिँ जर्मिनेसन हुन थाल्छ। अब यो चाहिँ कस्तो क्रप भन्दाखेरि यसलाई विन्टर क्रपको रूपमा पनि लिइन्छ। विन्टर क्रप भनेको अब जस्तै धान काटिसकेपछि यसको चाहिँ रोप्ने काम गरिन्छ। अब धान काटिसक्ने बित्तिकै यसलाई खनजोत गरेर चाहिँ मङ्सिरतिर चाहिँ अथवा कार्तिक मङ्सिरको लास्टसम्ममा पनि अथवा पुसको पहिलो हप्तासम्ममा पनि हामीले चाहिँ यसलाई चाहिँ रोप्न सकिन्छ। त्यसरी चाहिँ अब मङ्सिर जाडो महिनामा त्यसरी रोपिसकेपछि जब माघको आधी हुन्छ त्यसपछि यो चाहिँ अलिक गर्मी त्यति बेलासम्म गर्मी भइसकेको हुन्छ, हल्का चाहिँ घाम बढी भइसकेको हुन्छ अनि यो छिटो चाहिँ बढ्छ र फुल फुल्न थाल्छ। त्यही भएर लगभग चाहिँ मङ्सिरमा रोप्यो भने यसको चाहिँ फागुन चैतसम्म फागुनदेखि मजाले चाहिँ फुल फुल्न थाल्छ र चैतभित्रमा चाहिँ फुल जति पनि फुल फुलेको छ त्यो सबै हार्भेस्टिङ गरेर अथवा टिपिसकेपछि अनि त्यसपछि यो चाहिँ सुकेर जान्छ। जब चाहिँ हामी बेर्ना रोप्छौँ, बेर्ना रोपिसकेपछि चाहिँ 2-3 हप्तापछि सरिसकेका हुन्छ र त्यो माटो खुकुलोको लागि हामी हल्का गोडमेल गरेर अनि चाहिँ मल दिन्छौँ। घरकै हाम्रो कम्पोस्ट मल अथवा चाहिँ अर्ग्यानिक मलहरू तिनीहरूलाई चाहिँ यसलाई चाहिँ एकदमै अरू बालीको तुलनामा थोरै भए पुग्छ। अरू तरकारीहरूमा जति चाहिन्छ त्यो चाहिँदैन, एकदमै एउटा बोटमा चाहिँ यति थोरै थोरै मात्र दिए पनि मजाले पुग्छ। पानी नै बढी चाहिँ यसलाई चाहिँ फोकस गर्नुपर्छ। मलहरू खासै धेरै त चाहिँदैन, थोरै त्यसरी राखेर। अब यसमा चाहिँ रासायनिक मल अथवा त्यो चाहिँ हामी चाहिँ केमिकल फर्टिलाइजर युज नगर्ने, यसलाई चाहिँ विशेष खानको लागि भएको हुनाले हामीले चाहिँ घरकै मलले पनि पुग्छ। 600-700 किलोले चाहिँ यो चाहिँ पुरै यो 13-14 रोप्नेलाई त्यसले चाहिँ पुग्दो रहेछ। असोज महिनातिर चाहिँ राख्यो भने चाहिँ यो कार्तिक मङ्सिरको लागि चाहिँ ठिक्क हुन्छ। असोजदेखि कार्तिकको पहिला हप्तासम्ममा यो चाहिँ हामीले चाहिँ ब्याज राखिसक्नुपर्छ। अनि त्यसपछि मङ्सिरको लागि अथवा कार्तिकको लास्टदेखि चाहिँ त्यो तयार हुन्छ। 5 देखि 6 हप्तामा चाहिँ यसको लगभग चाहिँ 3-4 इन्च चाहिँ त्यति बेलासम्म भइसकेको हुन्छ। अनि जब 3-4 इन्च हुन्छ त्यो बेला चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ रेडी हुन्छ। तर चाहिँ ख्याल राख्नुपर्ने कुरा के हो भने ब्याज चाहिँ धेरै सुक्खा बनाउनु भएन। ब्याज चाहिँ धेरै सुक्खा भयो भने अब नयाँ चाहिँ जर्मिनेसन भए पनि छिटो चाहिँ नबढ्न सक्छ। त्यही भएर हरेक 3-4 दिनमा हेर्दै पानीको चाहिँ सुक्खापन कतिको बढ्या छ छैन त्यो हेरेर चाहिँ पानी चाहिँ दिइराख्नुपर्छ। 1.5 फिटको हाराहारीमा चाहिँ ग्याप राख्नुपर्छ। यसरी ग्याप राख्दाखेरि फुल टिप्ने बेलामा अथवा यो झाँगिँदाखेरि पनि एकले अर्कोलाई चाहिँ बोटलाई छुँदैन र फुल टिप्ने बेलामा पनि हाँगाहरू भाँच्ने त्यो सम्भावना कम हुन्छ। एक बोटबाट अर्को बोटको चाहिँ लगभग चाहिँ 15 देखि 18 इन्च झन्डै झन्डै 1.5 फिटको चाहिँ ग्यापिङमा रोप्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। प्राय यसमा चाहिँ रोगहरू लाग्दैन प्राय जनरली चाहिँ अरू रोगहरू, किनभने यसैमा केही रोग प्रतिरोधात्मक शक्ति केही चाहिँ कम्पाउन्डहरू भएको हिसाबले यसमा साधारणतया चाहिँ अरू रोगहरू लाग्दैन। तर यसको मुख्य च्यालेन्ज भनेको चाहिँ लाइकिरा हो, एफिड्स हो। लाइकिरा चाहिँ अब कस्तो बेला आउँछ भने धेरै सुक्खा भयो भने लाइकिरा लाग्न सक्छ। त्यही भएको हुनाले कुनै कुनै बेला चाहिँ पानी परेन भने पनि लाइकिरा चाहिँ अलि बढ्ने सम्भावना हुन्छ अथवा बढ्छ। तर कुनै कुनै बेला चाहिँ फेरि त्यो लाइकिरा देख्ने बित्तिकै किसानहरू आत्तिन सक्छ, के गर्ने कसो गर्ने, फेरि चिया खाने पर्ने चिज यसमा अब विषादी छर्नु पनि भएन, के गर्ने, कसैले धेरै चिन्ता लिने सब विषय हो। तर जब लाइकिरा पर्न थाल्छ त्यहाँनिर सात थोप्ले किरा भन्छौँ नि, लेडी बग, तिनीहरू जब देखिन्छ तिनीहरूले चाहिँ कन्ट्रोल गर्छ, नेचुरली नै आफै कन्ट्रोल गरिन्छ। अब हामी पनि यहाँ चाहिँ सुरुमा काम गर्ने दाईहरू चाहिँ पहिलो 1-2 वर्षमा उहाँहरू पनि अलिकति लाइकिरा देख्ने बित्तिकै उहाँहरू चाहिँ आत्तिनुहुन्छ, सर अब यहाँ त लाइकिरा लागिसकेछ, के गर्ने कसो गर्ने भन्दाखेरि अनि मैले धन्दा मान्नु पर्दैन, अलिकति पानी देऊ, अलिक सुक्खा भयो भनेर पानी दिनु लगाउने र बिस्तारै बिस्तारै चाहिँ जुन त्यो सात थोप्ले किराहरू अथवा लेडीबगहरू देख्न थाल्छ त्यसले चाहिँ नेचुरली नै कन्ट्रोल भएपछि उहाँहरू पनि छक्क। खेती किसान अरू बेला गर्दाखेरि यस्तो कुरा थाहा नहुने अथवा चाहिँ ध्यान नदिने, यसरी चाहिँ यो किराले त राम्रै यो लाई किरालाई चाहिँ कन्ट्रोल गर्ने रहेछ भनेर अब उहाँहरूले पनि बुझ्नुभयो, उहाँहरूले चाहिँ स्वयं प्रत्यक्ष उहाँ आफैले गरेपछि उहाँहरूलाई पनि खुसी। तर मुख्य कुरा चाहिँ लाई लाग्ने हो एफिड्स, त्यसको लागि कन्ट्रोल चाहिँ नेचुरली लेडी बगहरू चाहिँ त्यो चाहिँ देखाउनुपर्छ अथवा यहाँ प्रेजेन्स भन्ने बित्तिकै चाहिँ त्यसले चाहिँ कन्ट्रोल गरिन्छ। कुनै कुनै बिरुवा अलि सुकेको जस्तो अलि पहेँलो भएर जान्छ। खासै ठुलो चाहिँ त्यस्तो रोग चाहिँ अहिलेसम्म केमोमाइलमा लाग्छ भन्ने कुराहरू चाहिँ भेटिए छैन। अब यसमा चाहिँ अर्को अब समस्या भनेको जब स्टोरिङको पार्टमा आउँछ, जब चाहिँ फुल टिपिन्छ, फुल टिपिसकेपछि यसलाई चाहिँ एकदमै हाइजिन वेले चाहिँ यसलाई मेन्टेन गर्नुपर्छ। धेरै किसानहरू अथवा चाहिँ यो व्यवसायमा लाग्नेहरूको पनि एउटा चाहिँ चिन्ता, उहाँहरूको चाहिँ कुरा नै यही हुन्छ, यसलाई चाहिँ ह्यान्डल गर्न गाह्रो छ, स्टोर गर्दाखेरि धेरै किरा लाग्ने रहेछ यसमा भन्ने चाहिँ त्यो स्वाभाविक पनि हो। अब यसलाई चाहिँ सेनिटरी कुरा, सरसफाइ अथवा स्टोर गर्दाखेरि यसलाई सुकाउँदाखेरि राम्ररी चाहिँ सफा भएको ठाउँ भएन भने यसमा चाहिँ छिटो किराहरू लाग्न सक्छ। र दोस्रो कुरा चाहिँ यो सुकाउँदाखेरि चाहिँ यसमा अलमोस्ट यसको जुन पानीको भाग मोइस्चर हुन्छ त्यो चाहिँ त्यो निकाल्नुपर्छ। अब एटलिस्ट कम्तीमा पनि 5% भन्दा पनि घटाउनै पर्छ। 5% भन्दा बढी हुने बित्तिकै अलिकति यसमा ओस बढ्ने बित्तिकै यसमा किराहरू अथवा चाहिँ ढुसीहरू लाग्ने सम्भावना बढी छ। अब यो कुन बेला चाहिँ फुल टिप्ने भयो भएन भन्ने कुराहरू अलिकति अन्यलो हुन सक्ने कुरा हो। अब यहाँ दुईटा बोट म तपाईँलाई यो फुलमा चाहिँ यसको चाहिँ बाहिर यो सेतो भाग चाहिँ छरेको छ अथवा माथि आएको छ, यो चाहिँ अलिकति भर्खर यङ अथवा चाहिँ छिप्पिएको छैन भन्ने कुरा हो। अब अर्को चाहिँ फुल चाहिँ यो हेर्नुहोस् है, यसमा चाहिँ यो सेतो भाग चाहिँ अथवा यो पार्ट चाहिँ तल हल्का चाहिँ डाउन भएको छ अथवा फर्केको छ। अब यस्तो भएपछि यो फुल टिप्नलाई चाहिँ तयार भयो भन्ने कुरा यसरी चाहिँ हामी चाहिँ थाहा पाउन सक्छौँ। यो हामीले चाहिँ मङ्सिरमा रोप्यो भने चैतमा सकिन्छ भनेपछि 5 महिनाको चाहिँ एउटा चाहिँ यो विन्टर क्रपको रूपमा चाहिँ यो चैतभरिमा चाहिँ यो बाली चाहिँ सिद्धिसक्छ। र यहाँ चाहिँ किसान विशेष यहाँ खोकनाको किसानहरू चाहिँ यो प्रति चाहिँ आकर्षित हुनुको कारण पनि यो। अब प्रतिरोपनी हामीले चाहिँ 14 रोपनी झन्डै 13 देखि 14 को रोपनीमा चाहिँ झन्डै 1400 किलो चाहिँ फुलहरू उत्पादन भएको छ।